हामीले इङ्ग्लिस फिक्स क्वेसन 2082 गर्छौँ। हेर्नुहोस् त, क्लास 11 को है। हजुरहरूको फुल मार्क भनेको साथीहरू 75 हो। पास मार्क हुनलाई साथीहरू 30 ल्याउन पर्दैन है, 27 ले पास भइन्छ है। 35% भनेको 75 को 27 हुन्छ कि, बुझ्नुहुन्छ नि। 30 लेखे पनि हजुरले 27 ल्याउनु भने पास गरिदिन्छ है। सबभन्दा सुरुमा हामीले सिलेबसको कुरा गरौँ है। सिलेबस कहाँबाट के आउँछ, क्वेसन नम्बर के 1 मा के आउने हो, 2 मा के आउने हो, लिट्रेचरबाट कति आउँछ भनेर त्यसको बारेमा छलफल गर्ने। सबभन्दा सुरुमा हामीले पढ्नभन्दा पनि पहिला सिलेबस बुझ्न पर्छ के। सिलेबस बुझ्नुभयो भने बल्ल थाहा हुन्छ नि त। क्वेसन नबुझिने एन्सर लेख्न सकिन्छ र? सकिँदैन नि। सबभन्दा सुरुमा क्वेसन बुझ्नु, नआत्तिएर। हेर्नुहोस् त, क्वेसन नम्बर 1 मा भनेको साथीहरूलाई के आउँछ भन्दाखेरि अनसिन प्यासेजबाट आउँछ है। अनसिन प्यासेज भनेको हामीले कसलै पनि नपढेको एउटा कुनै प्यासेज हालिदिन्छ क्या। हेर्नुहोस् त कति मार्क्स आउँछ, 15 मार्क्सको आउँछ है। अर्को सेकेन्ड कन्टेन्ट भनेको हाम्रो लिट्रेचर। अब लिट्रेचर भनेको हाम्रो बुकमा छ नि, बुक हो के, लिट्रेचर भनेको बुक। अब बुक के भनेर बुझ्नुहोस् भन्दा बुकको त हाम्रो कथा, कविता, त्यसपछि ड्रामा छ नि, त्यसबाट कति मार्क्सको आउँदो रहेछ हेर्नुहोस् त, 20 मार्क्सको आउँछ है त्यसबाट। अर्को भनेको अब इङ्ग्लिस भन्दा भए त्यो फ्री राइटिङ त हुने भयो। फ्री राइटिङ भनेको लेटर, एसे छन् नि, त्यसबाट कति 25 मार्क्सको। सबभन्दा धेरै आउने भनेको फ्री राइटिङबाट है। त्यसपछि अब इङ्ग्लिसमा ग्रामर छुट्ने कुरो त भएन। हेर्नुहोस् त ग्रामर कति मार्क्सको आउँदो रहेछ, कन्टेन्ट 4 मा ग्रामर भनेको हाम्रो 15 मार्क्सको आउँछ। एउटा ग्रामर एउटा भोकाबुलरी गरेर 15 मार्क्सको आउँछ के। हेर्नुहोस् त टोटल भनेको हजुरको 75 मार्क हो। अब हामीले बुझौँ कि अब क्वेसन नम्बर 1 मा के आउँछ, 2 मा के आउँछ, अब बल्ल त्यो बुझ्दै जाऊँ। हेर्नुहोस् त, सबभन्दा सुरुमा क्वेसन नम्बर 1 मा आउने भनेको अनसिन प्यासेजबाट है, बुझ्नुहुन्छ नि, अनसिन प्यासेजबाट 15 मार्कको आउँछ भनेको थिएँ। अब कसरी छुट्टा हामीले यो 15 मार्कलाई एबिसी गरेर छुट्टाएको छ, बुझ्नुहुन्छ नि, एबिसी गरेर। अब क्वेसन नम्बर एमा पाँच पाँचवटा आउँछ है यिनीहरूबाट पनि, 5 5 5 पाँच पाँचवटा क्वेसन एक एक मार्क गरेर 15 मार्क है, नझुक्किनु होला। हेर्नुहोस् त, अब एमा के हालिदिन्छ भन्दा एमा म्याक्सिमम के हालिदिन्छ भने फिल इन the blank वा करेक्ट हामीलाई उस दिन्छ, अप्सन दिन्छ, एमसिक्यू जस्तै त्यसो रोज्न पाइन्छ। अब फिल इन the blank पनि हामीलाई सजिलो हाल्छ है, टुवेल्भमा हल्का ट्रिकी हुन्छ, हामीले पढ्न पर्नेवाला आउँछ, हामीलाई एकदम सजिलो हुन्छ, त्यही प्यासेजकै हाल्छ है, नझुक्किनु होला, हामीले खोजेर लेख्न पाइन्छ के। अब करेक्ट पनि एमसिक्यू त लगाइहाल्नुहुन्छ। अब बीमा के सोद्धा भने बीमा भनेको हामीलाई म्याक्सिमम नम्बर अफ चान्स के छ, ट्रु फल्स र not given. कोही कोही प्याटर्नमा के गरेछ भने यो not given हाल्दै छैन है, तर हिसानको जुन स्कुलमा हिसानले काटेछ नि not given पनि हाल्छ। Not given हाल्यो भने एकदम सजिलो हुन्छ कि हामीलाई। कसरी सजिलो हुन्छ भन्नु होला, हाम्रो प्याटर्न फिक्स हुन्छ कि दुईवटा ट्रु दिनपर्छ, दुईवटा फल्स दिनपर्छ, एउटा फेरि not given. हेर्नुहोस् त पहिल्यै फिक्स छ नि प्याटर्न त, बुझ्नुहुन्छ। हेर्नुहोस् त, ट्रु दुईवटा हुनै पर्यो, फल्स दुईवटा हुनै पर्यो, एउटा not given हुनै पर्यो। अब मानौ तपाईँले के गर्नुभएको थियो, दुईवटा ट्रु भेटाउनु भयो, एउटा not given पनि भेटाउनु भयो, त्यहाँ दुईवटा मेसै पाउनु भएन, के हो के हो के हो के हो जस्तो लाग्छ, सिधै फल्स लगाइदिनु दुईवटा, सकि त हालो, प्याटर्न हुन्छ नि त। ल, अब सीमा फेरि के आउँछ हामीलाई 5वटा क्वेसन एन्सर आउँछ है, प्यासेजबाटै हुन्छ, एकदम सजिलो हुन्छ, नर्मल्ली गरिहाल्नुहुन्छ हजुरहरूले। 5वटा एबिसी। अब तर फेरि केमा हुन्छ, यो डी र ईमा हुन्छ नि क्वेसन एन्सर, डी र ईमा हल्का गाह्रो हुन्छ है, आफै लेख्नेवाला जस्तो हुन्छ के, त्यस्तो ठ्याक्कै उस प्यासेजमा हुँदैन, आफै लेख्न पर्ने हुन्छ कि खोजेर। के भनिदिन्छ नि यो अनसिन प्यासेजको के लेख्दो, समरी लेख्दो, समरी भन्दा पनि मेन थिम लेख, के होला मेन आइडिया के हो भनेर सोधिदिन सक्छ के। क्वेसन एन्सर अब हामी केमा आइसक्यो साथी, क्वेसन नम्बर 2 मा है। हेर्नुहोस् त, क्वेसन नम्बर 2 मा मैले केबाट आउँछ भन्थेँ, लिट्रेचर सेक्सनबाट। लिट्रेचर भनेको बुक भनेको यो बुक। हेर्नुहोस् त कति 10 मार्क्सको आउँछ है, कसरी आउँछ भन्दाखेरि 5वटा क्वेसन एउटाको 2 मार्क्स हुन्छ है, बुझ्नुहुन्छ नि, 5वटा क्वेसन एउटाको 2 मार्क्स नझुक्किनुला। हामीलाई फेरि पढ्न पर्ने सर्ट स्टोरीबाट 7वटा पढ्न पर्छ, पोएमबाट 5वटा, एस्सेबाट 5वटा र वान एक्ट प्लेबाट 3टा पढ्न पर्छ, नआत्तिनु है। हेर्नुहोस् त, हजुरलाई हाल्ने भनेको दुईवटा सर्ट स्टोरीबाट हालिदिन्छ क्वेसन, सर्ट स्टोरीमा धेरै छन् त्यही भएर दुईवटा सर्ट स्टोरीबाट, त्यसपछि पोएम, एस्से र वान एक्ट प्लेबाट एकवटा हालिदिन्छ। हेर्नुहोस् त, 1 2 3 4 5, 5वटा भयो। अब के गरिरह भने हजुरलाई यसमा अर पनि हालिरहेको छ है, कोही कोही स्कुलमा हिसानले काटेकोमा अर हालेको छ, कोही कोही टिचरहरूले फेरि चाहिँ अर नहालिदिन पनि सक्छन्, तर म्याक्सिमम् के गर्छ यो बी र डीमा अर पनि आएको छ है, हजुरलाई सजिलो हुन्छ कि रोज्न पनि पाउनुहुन्छ बी र डीमा। जसले टुवेल्भको प्याटर्न फलो गरेछ भने त्यो स्कुलमा बी र डीमा अर हालिरहेको छ है। नानी कोही कोही स्कुलमा रेयर मोमेन्टमा मात्र नहाल्ने केस छ कि, नानी हिसानले काट्दा पनि राखेको छ अर त।
बुझ्नुहुन्छ नि, दुईवटा सर्ट स्टोरीबाट आउँछ, पोएम, एसे र वान एक्ट प्लेबाट एक कुन्टा आउँछ। क्वेसन नम्बर 3मा पनि लिटरेचरबाट आउने हो। लिटरेचरबाट मैले टोटल कति भन्थेँ? 20 भन्थेँ। यो 5वटा। अब यहाँ चाहिँ 10 मार्क्स। अब 10 मार्क्स कसरी भन्छ लिटरेचरबाट? हजुरलाई तिनवटा क्वेसन दिन्छ है, तिनवटा। अब एउटा अरू हुन्छ के, रोज्न पाउनुहुन्छ एउटा अरू, रोज्न पाउनुहुन्छ अरू क्वेसन। अब केबाट हाल्छ भनेर डाउट लाग्ला तपाईँलाई। एउटा पोएमबाट हालिदिन्छ, एउटा वान एक्ट प्लेबाट। अब सर्ट स्टोरीबाट पनि हालिदिन्छ। सर्ट स्टोरीको हामीले छोडे स्किप गरे पनि भयो, हामीले पढिसकिन्छ त्यही पनि स्किप गरे भयो, जसरी पनि एउटा त हामीले छोड्नै पर्छ। हेर्नुहोस् त, पोएम र वान एक्ट प्लेबाट हाल्छ 5 मार्क्सको है, 5 इन्टु 2 हुन्छ यसमा। 5 मार्क्सको दुईवटा क्वेसन है, नझुक्किनु होला। यहाँ चाहिँ 2 मार्क्सको 5वटा क्वेसन हो, यहाँ चाहिँ फेरि 5 मार्कको दुईवटा क्वेसन हो क्या, नझुक्किने। 20 भयो नि, 10 10 गरेर 20। अब क्वेसन नम्बर 4मा के हाल्छ भन्नु होला। अब क्वेसन नम्बर 4मा हाल्ने भनेको फ्री राइटिङ है। फ्री राइटिङबाट हेर्नुहोस् त, 7 मार्कको केबाट हालिदिरहेको छ? धेरै जसो स्कुलहरूमा यो बायोग्राफी हालिदिरहेको छ क्या। बायोग्राफी हजुरलाई मनपर्ने कुनै मान्छेको बारेमा, यो त अब हजुरलाई जो मनपर्छ त्यसैको बारेमा लेखे पनि भयो। अब हजुरलाई स्पोर्ट पर्सन मनपर्छ, अब हजुरलाई यो फिल्म जोनकोबाट मनपर्छ, अब हजुरलाई के मनपर्छ, हिरो हिरोनी मनपर्छ, जसको बारेमा लेखे पनि भयो। हजुरलाई कसले इन्सपायर गर्छ, रेस्लरको लेखे पनि भयो, हजुरलाई मनपर्ने। तर यसमा के पनि रहन्छ, प्याराग्राफ राइटिङ भन्छ। प्याराग्राफमा धेरै जसो झुक्किनुहुन्छ के। अ प्याराग्राफ बनाऊ भने एउटा मात्र प्याराग्राफ गराउन पर्छ, बुझ्नुहुन्छ नि। अ प्याराग्राफ भयो भने एउटा गराउने, अ कपल अफ प्याराग्राफ बनाऊ भने दुईवटा प्याराग्राफ गराउनु पर्छ क्या, झुक्किनुहुन्छ क्या धेरै साथीहरू। अ प्याराग्राफ बनाऊ भने एउटा, अ कपल अफ प्याराग्राफ बनाऊ भने दुईवटा प्याराग्राफ भने फेरि तिन चारवटा गराएर मार्क्स काटिन्छ क्या, फेरि यो पनि जान्न पर्यो। अर्को हामीलाई एक्सपिरियन्स पनि लेखाएको छ है, हजुरको मेमोरेबल मोमेन्ट होइन, त्यसपछि अर्को इन्ट्रेस्टिङ केही यस्तो के एक्सपिरियन्स लेख्न पठाएको छ। हजुर कतै घुम्न गएको त्यसको बारेमा मेमोरेबल मोमेन्ट लेख भन्छ। त्यसपछि फर्स्ट डे एट स्कुल, स्कुलमा फर्स्ट डे तपाईँको कस्तो थियो, कलेजमा फर्स्ट डे कस्तो थियो, एक्सपिरियन्स लेख्न पठाउँछ क्या। अर्को भनेको ग्राफिक टेक्स्ट है, हामीलाई दिन्छ नि यसरी चित्र गराएर, यो टेबलहरू पनि गराएर दिन्छ क्या, यसरी पाइ चार्ट पनि गराएर दिन्छ, यसको एक्सप्लेन गर्ने सजिलो हुन्छ नि, एक्सप्लेन गर्न सक्नुहुन्छ नर्मल्ली। अब हामीले क्वेसन नम्बर 5मा हेरौँ है। नम्बर 5मा पनि साथीहरू फ्री राइटिङबाट है 8 मार्क्समा आउँछ कि यसमा 8 मार्क्स। हेर्नुहोस् त हाम्रो कतिवटा यति चारवटा मध्ये एउटा आउने है। हेर्नुहोस् त, email, personal letter, personal letter भनेको साथीलाई त्यहाँबाट मम्मीलाई केहीको बारेमा लेख भन्नुहुन्छ क्या। हजुरको एक्जाम प्रिपरेसन कस्तो भएको छ त त्यसको बारेमा लेख मम्मीलाई। अर्को भनेको एडिटर लेटर पनि सोधिरहेको हुन्छ है, एडिटर लेटर अब जान्नुहुन्छ नि नर्मल्ली, नजानेको भए कमेन्ट गर्नु होला, मैले लिङ्क पनि दिन्छु, प्रोभाइड गर्छु। अर्को भनेको न्युज आर्टिकल है, 8 मार्क्सको लागि न्युज आर्टिकल 1 2 3 4 यो चारवटा मध्ये एउटा पर्ने है हजुरहरूलाई। अब हेर्नुहोस् त क्वेसन नम्बर 6मा पनि फ्री राइटिङबाट यो पर्ने। फ्री राइटिङबाट केबाट पर्छ भन्दाखेरि म्याक्सिमम नम्बर अफ 10 मार्क्स हो यो, not a joke. हेर्नुहोस् त म्याक्सिमम नम्बर अफ चान्स यहीँ बुक वा फिल्म रिभ्यू सोधिरहेको छ के, हजुरले गएर हेर्न पनि सक्नुहुन्छ है, मैले चाहिँ राखिराखेको छु, हेर्न पनि सक्नुहुन्छ। One of the best pattern सिकाएको छु है मैले। त्यसपछि एसे, तर प्रेस रिलिज, त्यहाँबाट अर्को यो ट्राभलग है। ट्राभलग भनेको उसके हजुर कतै घुम्न जानुभयो डे टु डे लेख्नेवाला हुन्छ नि, ट्राभलग छ नि त, ट्राभलग छ किन क्लास 11मा ट्राभलगको मेमोरी पनि भनिदिन्छ यसमा। अहिले क्लास 12मा आइदिएको भनेको ट्राभलग हो, हजुरलाई पनि सोधिदिन सक्छ। अहिले अब 12मा आएको छ अहिले राखिदिउँ भन्ने सोचाइ पनि आउन सक्छ 11मा, ट्राभलग पनि हेर्न सक्नुहुन्छ। अब हामीले केमा गयो साथीहरू, ग्रामरमा है, क्वेसन नम्बर 7मा गयो ग्रामरमा। हेर्नुहोस् त 10 मार्क्सको आउने हो नि, कतिवटा दिन्छ हामीलाई 10 इन्टु 1 गरेर 10 मार्क्स है। हेर्नुहोस् त 10वटा क्वेसन दिन्छ क्या। एमा केबाट दिन्छ, एमा भनेको हामीलाई हाल्ने भनेको एक्जेक्टिभ र एडभर्ब, विशेषण र क्रिया विशेषण। अब मलाई त आउन्न ग्रामर भनेर नझुक्किनु लाग्यो। हजुरले के गर्नुहोस् भन्दा ल्याङ्ग्वेज डेभलपमेन्ट, हजुरको इङ्ग्लिस बुकलाई ल्याङ्ग्वेज डेभलपमेन्ट र लिट्रेचर गरेर 2 टाइप्समा डिभाइड गरेको छ। अब ल्याङ्ग्वेज डेभलपमेन्टको ग्रामर सेक्सनमा गएर एक्जेक्टिभ र एडभर्बको हेरे पनि हुन्छ क्या हजुरले, त्यसैबाट बुकैबाट पनि हालिदिन्छन् के, हाल्ने भनेकै बुकैबाट, हजुरले बाहिरबाट आउँदैन ग्रामरै, डराउने मलाई त आउन्न घोकेर बसे पनि हजुरले लेख्न सक्नुहुन्छ। बीमा भनेको कङ्कर्ड, यसलाई सब्जेक्ट भर्ब एग्रिमेन्ट पनि भन्छ। सीमा प्रिपोजिसन इन, एट, अन यस्ता लगाउने, त्यहाँबाट मोडल एक्जिलरी should लगाउने हो कि मस्ट लगाउने हो। त्यहाँबाट इमा भनेको टेन्स, यिनीहरू भनेको सबै बुकबाट हाल्ने है, नझुकिनु होला, बुकबाट आउने हो कि यो भनेको। एफमा इन्फिनिटी वा जिरेन्ट, इन्फिनिटी भनेको टु प्लस भर्ब वान लगाउने हो कि आइएनजी लगाउने हो। जीमा भनेको कन्जक्सन, कन्जक्सन भनेको अब जोड्ने के शब्दलाई, शब्द। रिलेटिभ क्लज भनेको Ram is a boy who live in Palpa, अब हु यस्ता के हु, हुम, हुज यस्ता जोड्ने। अब भोइस पेसिभ र एक्टिभ यो गराउन। अब आईमा भनेको स्पिचबाट आउँछ, इन्डाइरेक्ट गराउने हो कि डाइरेक्ट गराउने हो, यो गराउन दिन्छ हामीलाई। अब 8 मार्क्स हेरौँ।
नम्बर 8मा भनेको भोकाबुलरीबाट दिन्छ। हेर्नुहोस् त, भोकाबुलरी भनेको हामीले आवाज निकाल्दाखेरि कस्तो निक्लिन्छ क्या, 5 मार्क्स हुन्छ। क्वेसन नम्बर एमा भनेको हामीलाई के कन्सोनेन्टबाट आउँछ कि भोवेलबाट आउँछ? कन्सोनेन्ट भनेको कका किकीको साउन्ड आएको छ कि भोवेल भनेको अआईको साउन्ड आछ, यहीँ मात्र छुट्याउने हामीले नर्मली सक्नुहुन्छ हजुरले। अब बी र सीमा, बी र सीमा भनेको यति छवटा मध्ये दुईवटा हाल्ने है। हेर्नुहोस् त, सफिक्स वा प्रिफिक्स के, प्रिफिक्स भनेको उपसर्ग र प्रत्यय भन्ने हुन्छ नेपाली यहाँ, त्यहीँ छ हो के। अर्को भनेको part of speech, part of speech भनेको यो नाउन हो कि प्रोनाउन हो कि कन्जक्सन हो, त्यो छुट्याउने के, पदवर्ग भन्छ नेपाली यहाँ त्यहीँ। अब सिनोनेम र एन्टोनियम भनेको उल्टे लेख्ने के, कि सिनोनेम भनेको उस्तै शब्द खोजा भनिदिन्छ, एमसिक्यू हुन्छ यसमा, फेरि एमसिक्यू रोज्न दिन्छ नझुक्किनुलाई, एमसिक्यू हुन्छ, चारवटा हुन्छ, रोज्न पाइन्छ, यो त सजिलो छ, नजाने पनि एउटा फ्याट्ट लगाइदिनु मिल्न सक्छ। अर्को भनेको स्पेलिङ, चारवटा स्पेलिङ दिन्छ, एउटा राइट हुन्छ, तिनवटा रङ हुन्छ। तर नाउन नम्बर, नाउन नम्बर भनेको तपाईँले कतिमा प्रोनाउन्स गर्नुहुन्छ भन्ने होला के। तर पङ्क्चुएसन, कमा छुटेछ कि क्वेसन मार्क हो कि फुल स्टप हो कि यस्तो। तर डीमा भनेको डिक्सनरी युज है। अब कुक र अब कुकको बिचमा के पर्छ यस्तै दिन्छ नि, यही हो कि डिक्सनरी युज भनेको, कुन चाहिँ पहिला वा अगाडि आउँछ। अब इमा भनेको इडियम एन्ड फ्रेज, उखान र टुक्काबाट हल्का गाह्रो हुने भनेको इको हो, इडियम एन्ड फ्रेज। अब साथीहरू, अब कुन सब्जेक्टको लिएर आउने कमेन्ट गर्नु होला है, नयाँ हजुरको एक्जाम डेट पनि कमेन्ट गर्नु होला, एक्जाम कहिले हो, त्यसपछि अब कुन सब्जेक्टको लिएर आऊँ हजुरलाई भनेर।
कक्षा 11।